पनि एउटा नयाँ दिनको सुरुवात भइसकेको छ र म चाहिँ अहिले नुहाइधुवाइ गरिसकेँ। बिहान मर्निङ वाक गएको थिएँ। आजदेखि मेरो मर्निङ वाक स्टार्ट भइसक्यो होइन। अब कन्टिन्युटी जङ्क फुड नखाने होइन, अनि त्यस पछाडि मर्निङ वाक गर्ने, एक्सर्साइजहरू गर्ने भनेर चाहिँ प्लान छ मेरो। अलिकति धेरै मोटाएँ, त्यही भएर अनि अलिक हेल्दी पनि भइरहेको छैन, त्यही भएर। अनि अहिले चाहिँ मैले साफसफाइ सब गरिसकेर अब मिसाहरूको वेटिङमा छु। मिसाहरू कतिखेर आउँछ। यता मेरो भाइ छ। हेलो भाइ, गुड मर्निङ। नङ काटन कार्यक्रम हुँदैछ मेरो भाइको। के गर्नु, बिहान बिहान आज चाहिँ धेरै घाम लागेको छैन, जस राम्रै छ मौसम, देख्न सक्नुहुन्छ। हाम्रो म्यामहरू चाहिँ आइसक्नु भइसकेको छ। बाप्रे, के हो आउने टाइम यही हो? What is this? बाफ्रे, यहाँ खाना आइसक्यो मेरो। के छ हजुर, गुड मर्निङ। बाफ्रे, एटिट्युड। Good morning. Hello दिदी, के छ खबर? ठिकै छ। बाफ्रे, आज अचेल भोलि त के हाम्रो दिदी त कुर्तामा पुरा राम्री राम्री भएर। हाम्रो भाइको फेरि लेख्ने पढ्ने कार्यक्रम कहिले सकिँदैन, छिनछिनमा पढिरह्यो। के छ दिलेन दाई?
ठिक छ।
ठिक छ। बाफ्रे, तपाईँ फेरि चिया खाने सुरसारमा सटर सटर खुल्ला छोडिवरी हिँड्नुभयो। ठिक छ।
बजार लाग्छ भनेर छोडेर हिँडेको लागेन।
त्यो पनि फेरि अघि भर्खर क्लाइन्ट आउँदा पो थाहा भएको त हामीले पनि।
क्लाइन्टले भन्नु हो?
होइन नि, हामीले सटर हेर्दा थाहा भएको नि, त्यही भएर त। के छ हौ जेन्जी कमरेड? के साह्रो गोरो देखिएको जेन्जी कमरेडलाई त। यो इटहरी सङ्गीत चोक लास्टै उराठ लाग्दो भइरहेको छ है आज चाहिँ इटहरी। के हो के हो। र हाम्रो दिलेन दाई फाइनल्ली आइपुगिसक्नु भइसक्यो। सटर खुल्ला चाहिँ बिहानै छोड्नु भएको रहेछ, हाम्रो चाहिँ भर्खर आउनु भएको। यस्तो छ हाम्रो दिलेन दाईको पारा है त। यो हाम्रो दिलेन दाईको, दिलेन दाईको बाइक। आज चाहिँ म भरे घर जान लागेको, मसँग को जान्छ गेस गर्नु त, एकचोटि गेस गर्नु त। आमा। मेरो प्रज्वल भाइ आज भरे मसँग चट्ट। भाइलाई उर्लाबारीको चिया मिठो लागेको छ अरे। बाफ्रे, भाइ पनि जान आँटेको कि दिदी पनि जाने चिया खान? नजाने? हामी त खतरा नि, चिया खान उर्लाबारी पुग्छौँ हामी, होइन सानोतिनो मान्छे हामी। कि कसो भाइ? अनि भाइलाई इटहरीको चिया मन पर्न छोड्यो अरे, अब चिया खानु उर्लाबारी जाने रे। भोलि भात खान कहाँ जाने हो फेरि? भात खान फेरि इटहरी रे। खाजा खान चाहिँ फेरि विराटनगर रे फेरि। अनि यस्तो छ हाम्रो चालमाल। ल ठिक छ। बेलुकाको डिनर त, खाजा खानु तल अरे। अनि यस्तो छ हाम्रो मोमोमा पुरा वास गर्दै हुनुहुन्छ है। ल ठिक छ।
फेरि कस्तो भने अब माइला बाउहरूले होइन, ऊ त ऊभन्दा ठुलो नै हो भनेर भन्नुभयो क्या, त्यही भएर चाहिँ त्यो अनुसारले राखेको।
बाफरे, गफ सुन्नुभयो दिलेन दा?
दिलेन दाको बर्थडे पत्ता लगाऊ त।
पत्ता लगाइसकेको त, तिमीलाई मात्रै नभनेर।
त्यही त, सरप्राइज।
गते सारिराख्नुपर्छ कि बर्थडेको गते। यो वर्ष एउटा गतेमा महिना चाहिँ सार्नु हुँदैन।
ओइ, सपनामा त मेरो अब बिहे हुन्छ जस्तो छ दाइ।
हुन्छ।
सपनामा त होइन, कति राम्रो होइन, हाइट पनि ठ्याक्क म पनि हाइटको मान्छे भेटिरहेँ।
ओइ।
तिम्रो बिहे हुन आज बाँकी नै छ। सपनामा देखेको हुँदैन नि बिहेको।
हुन्छ नि मेरो।
हुँदैन, हुँदैन।
होइन, कसैको चाहिँ उल्टो हुन्छ, कसैको चाहिँ हुन्छ क्या।
ठिक छ।
त्यसो भए त सनमले पनि मैले बिहे गरेको देखेँ।
ठिकै छ त, गऱ्यो होला नि त। हेन्सम मान्छेले बिहे गरेर गर्छ त नि। थेत्तेरिका, यस्तो कुरामा
कुनै कुनै सपना देखेको बेला चाहिँ क्या, साला किन बित्थामा बिउजेछु जस्तो हुन्छ। हेरिराख्नुपर्छ।
अँ, हुन्छ नि। त्यतिखेर ट्याक्क
त्यसो भएर बुद्धको ट्याटु बनाउँछ।
बुद्ध अब अलिक पछि
के छ हौ? आम्मामा, पछाडि पैसा सैसा राखिरहेको छ बाबाले। कति पैसा देखाउन?
100।
आमा। अब यतिको चाहिँ हुनुपर्छ, 1999 युनिसेक्स सलुन।
100 प्लस 5 रुपियाँ नि रहेछ त नि। ल ठिक छ। हाम्रो मोमो म्यामको के छ हालखबर आज पुरै?
ठिक छ।
बजार घुमेर राम्री राम्री भएर बजार पुगेर मुख धोएर पनि आइसक्नु भयो नि। हत्तेरिका। के छ दाइ खबर? काम कस्तो चलिरहेछ? जङ्क फुड खान छोडेको मान्छेहरू चटपटे लिनु आउँछ, घरि के गर्छ घरि के गर्छ। ओ म्याडम,
मान्छे गोलमटल भइसक्यो होइन।
त्यही त। हत्तेरी। के छ कन्या? सब बढिया छ। बाफ्रे, हुनु पऱ्यो नि त होइन। यस्तै छ है हाम्रो पनि, अल्छी लागेर हैरान छ, दिन विरक्त लाग्दो जस्तो छ, के भन्ने भन्ने। हजुर ए हाम्रो बालेन सरकार यता फेरि बेग्लै हुनुहुन्छ नि, उहाँको त स्वाग नै बेग्लै छ नि हौ, के भन्नु के भन्नै सकिँदैन उहाँको बारेमा। यस देख्न सक्नुहुन्छ क्लाइमेट चाहिँ चिल छ, तर के गर्नु अल्छी लाग्दो छ, मान्छे छैन मार्केटमा। के छ ममता म्याम खबर?
ठिक छ हजुर।
बाफ्रे यस्तो बाहिर गर्मीले मर्ने बेला भएको छ।
हो र?
हाम्रो 1999 युनिसेक्समा त के साह्रो जाडो हौ, हिउँै पर्छ।
अन्त हो
ए एसी रहेछ हौ, यत्तेरिका हौ।
है।
के भन्न चाहनुहुन्छ यो कुरामा दुई शब्द के?
केही भन्न चाहदिनँ, त्यहाँ कमेन्ट गर्नु होला है।
होइन, यही पनि टाइम
म हाम्रो मोमो म्यामको कतिजना शुभचिन्तक हुनुहुन्छ कमेन्ट चाहिँ गरिदिनु होला है।
यसो कमेन्ट गरिदिनु होला।
अब उहाँले बिहे नखुवाए पनि ठिकै छ, कुनै न कुनै दिन त खुवाउनुहुन्छ होला नि त। अब नि त सर्टिफिकेट भन्ट्याङ मुन्टुङहरू
ए अँ हो हो हजुर हो।
होइन त्यतिखेर होइन। ल ठिक छ। अब हाम्रो चाहिँ प्लान चेन्ज भयो, भोक लाग्यो अरे एकदम धेरै।
हजुर हजुर।
अब हाम्रो मोमो म्याम मोमो खान जाने अरे फेरि आज। ओए लुक्स त के हो, सन्जय दत्त त हौ अरे। हाम्रो यहाँ 1999 युनिसेक्स सलुनको ओनरको पिए हुनुहुन्छ। ल ठिक छ। अब हामी चाहिँ यहीँनिर नजिकै छ, एसी अफ गर्नु न। हामी चाहिँ यहीँ नजिकै छ, यहीँनिर मोमो खान जान लागेको त्यही अस्ति नै गएको ठाउँमा। हाम्रो मोमो म्यामलाई मोमो खान मन लाग्यो अरे मेरो भाइ, यस्तै छ। ल गयौँ ल हामी चाहिँ।
तपाईँ नि हिँडेको अनि सहिलो।
एकैछिन यसो मान्छे आयो भने फोन गरिदेऊ न ल। र हामी चाहिँ जाँदैछौँ मोमो खान। यस्तै छ है हाम्रो चाहिँ पाभा। म आइसकेँ the MP momo हाउसमा। फेरि पनि लाज लाग्दैन है यहाँ बाउलाई छोडेर आउनु। छ्या कस्तो दिन त मोमो त त्यस्तै जहिले जहिले यस्तै हो त होइन ममता? अनुहारको एक्सप्रेसन ओइ यस्तो एक्सप्रेसन चाहिँ मार्छ है। के गर्ने हो मोमो खाने? चिसो पनि खाने? ठिक छ त, ठिक छ। चिकन मोमो अनि के छ? हेर्नु यहाँ हेर्नु न, यहाँ हेर्नु न।
म त छेकिसकेँ।
तपाईँलाई छेकेर त हुँदैन, यसले त तपाईँलाई छेकेरै हुँदैन, तपाईँलाई छेकेर त यसले सक्दै सक्दैन। सक्छ त।
बोकेर सोल्डर पनि
यो चाहिँ बफ चिकन हो हजुर। कोही पनि। ओइ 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 कस्तो चुयोस् चुयोस्। यति यति नखाइ त नि फेरि
अँ, एकछिन फेरि
अस्ति त किनिदिएको मैले नि, हामीले किनेको नि हिजो अस्ति पनि किनिदिएर
यो पिरो होइन त?
त्यही त होला काम।
हो त खाइयो ल, पर्खिने खासै।
एकछिन न,
के खेलेको तिमीले? गेम खेलेको?
एकछिन न, म त पर्खिन्छु, रेडी मात्रै बनाइरहेको।
अब चाहिँ रेडी हो। मैले सुप चाहिँ खाँदै गर्छु, सुप मात्र।
खाँदै गर न, खाँदै गर।
म अहिले खाँदिनँ, म सुप मात्रै। फेरि थपिसक्यो क्या, एकचोटि खाइसक्यो, एकचोटि फेरि थपिसक्यो।
ला, म अघि यसले छोडिहालेँ।
भेज पनि ट्राई गरेको
यो भाइटहरू
अँ।
कस्तो भयो त मोमो त? मोमो बाबालो। आम्मा। यता हाम्रो बिल पेमेन्ट हुँदैछ। अनि अब चाहिँ यो खाइसक्यौँ, अब हामी जाने फेरि ब्याक टु सलुन। त्यो चाहिँ हामीले खाइसक्यौँ, अब हामी जाँदैछौँ। हामी खाइसक्यौँ। ए कस्तो भयो त मोमो?
ल्याउन बाबालाई एउटा उयो ल्याउनु पर्ने।
कार्ड नि त्यही भनेको। अब चाहिँ खाइसक्यौँ। भाइले पनि मगाउँदैछ, भाइलाई पनि लास्टै धुलो भोक लागेको थियो, भाइलाई पनि ल्याइदिइरहेको छु। बिल्डिङहरू बनेको बनेको छ यतातिर नि। के गर्नु, भाइको खाजा खुवाइ चाहिँ यस्तो हुँदैछ, के गर्नु, बिजी बिजी छ मेरो भाइ।
अनलाइन होइन हौ,
हामी मात्र होइन हौ फुर्सदिलो भएको त, भाइ चाहिँ साह्रो बिजी छ नि, कामको काम कामको काम गरिबस्छ।
अफलाइनै खेल्नु।
अहिले चाहिँ हामी हिँडिसक्यौँ
हेऱ्यौ?
यो ब्यागमा।
अँ,
ठिक छ त,
मैले गल्ती।
अब हामी हिँडिसक्यौँ। अब म भाइको पसलमा जान्छु, पसलमा आउने भनेर भन्दै थियो, अनि त्यही भएर अब हेरौँ भाइ। अहिले चाहिँ म भाइको पसलमा आइपुग्नु लागिसकेँ। अब हेरौँ है त, भाइ सायद छ होला जहाँसम्म मलाई लाग्छ। कहाँ रोकाउनु भएको हौ? उताबाट नि मेरो भाइ। ल ल हो,
हामीलाई पुऱ्याइदेऊ न, हामीलाई पुऱ्याइदेऊ न अन्त।
यहाँसम्म पुर्याएर जानु भन्छ क्या।
दारी पनि कसरी?
निशा बाई बाई। ल गयौँ ल आन्टी, छोरो ल्याइदिन्छु म भोलि पक्का। ल यति भन्दै हामी लाग्यौँ है इटरीलाई बाई बाई भन्दै हामी उर्लाबारीतर्फ लाग्दैछौँ। केही पनि भने यो रह्यो हाम्रो इटरी मेन चोक गोलचोक है।
हजुर।
अहिले चाहिँ हामी यहाँ उर्लाबारीको मटका टी हाउसमा आइपुगिसकेको छौँ। देख्न सक्नुहुन्छ मेरो भाइ कस्तो फिल भइरहेछ। अघि धुलो खाइयो, अहिले चिया होइन, ठिकै छ नि होइन?
एकदम।
ल अब चिया चाहिँ खानै पऱ्यो, चिया नखाए त जिन्दगी बन्दैन नि। फाइनल्ली उर्लाबारीको हाम्रो मोटी दिदीकोमा आइपुग्यो। आउनै पऱ्यो नि होइन दिदी, यहाँ आएपछि त, यहाँ आएपछि बर्खाजी नछिर्ने त कुरै भएन नि हो। आउनै पर्यो। यसले पठाएको होइन है, म आफै आएको नि फेरि यहाँ भाइलाई, भाइ यसले पठाएको हो, म आफै आएको नि। त्यहाँ बन्द भइसक्यो भनेको थिएँ, देख्नुभयो? च्याङ्ला होइन, दुईजनाको मत धेरै हुन्छ कि एकजनाको मत? ल फेरि ल ठिक छ। अब हाम्रो यहाँ माछा बन्दैछ, माछा त खत्रै बनाएर खानु पऱ्यो नि त। हाम्रो पाहुना भाइलाई फेरि माछा मात्र खान्छ। फाइनल्ली घर आइपुग्यो। यस्तो हालत धुल्लै धुल्लो होइन। निराजन पनि आएको छ। अब हामी एकैछिन बसेर गफसप गरेर अनि निराजनलाई घर पुर्याउँछु। अनि आएर सुत्नुपर्ने छ, भोलि बिहान फेरि उठेर काममै जानुपर्ने छ। भयो भने भोलि दमक जान्छु होला यसो एक दुईवटा सामान किन्नको लागि। यति भन्दै मेरो भ्लग आजको यहीँ टुङ्ग्याउँछु। हस् त, tata, bye bye, good night. यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, केहीमा कमी कमजोरी छ भने कमेन्ट पनि गरिदिनु होला है त। बाई।